त्यो मान्छे काँडा छन् त। एउटा दाउराले पन्छाएर के कहाँ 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 काँडा बित्छन् त। अर्को पनि छ त्यहाँ। पाउने एउटा दाउराले। यसले यस्तो गर।
यो
यसले बलियो भएछ भने के भयो, हुन्छ त त्यस।
भयो? अलिकति डामर ल्याएको छु म।
ल ल ल ल।
कता जाने उता?
त्यहीँबाट निस्किनुहुन्छ?
साथीहरू, आज बेल को जुस बनाउन गइराखेका छौँ। यो गर्मी मौसममा यसले स्वास्थ्यलाई पनि एकदम शीतलता दिने अनि डायबिटिजको बिरामीहरू, ग्यास्ट्रिकको बिरामीहरू र अल्सरको बिरामीहरूलाई पनि यसले एकदम फाइदामन्द गर्ने हामीले सुनेका छौँ। र आज हामी यसको जुस निकालेर खाने ट्राई गर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यसलाई फोर्न गइरहेका छौँ। चमच कहाँ छ?
उतै छ।
यो भित्र फोरेपछि यस्तो हुने गर्छ। आफ्नै बारीको ट्याक्क आफै गएर बुटो हल्लाएर खसालेर लिएको। यसको बास्ना चाहिँ एकदम राम्रो आउँछ, कसैलाई चाहिँ मन नपर्न सक्छ। कागलाई बेल पाक्यो हाल्छ न विश्वास पनि भन्छन्, गाउँघरतिर खाने हो। आज हामी यति नै बनाउन गइरहेका छौँ। यो हामीसँग एक्स्ट्रा रहन्छ। अब हामी यसको भित्रको गुबी भन्छौँ कि गुबो निकाल्न गइरहेका छौँ। अब हामी यसमा पानी राख्न गइरहेका छौँ, एकदम शुद्ध पानी, पिउने पानीलाई यहाँ राखेर अनि हामी चम्चाको सहायताले फिट्छौँ। अब हाम्रो यो जुस लगभग लगभग रेडी अवस्थामा छ। यसलाई हामीले छान्न गइरहेछौँ।
उबी हो, यसका भित्र रेसाहरू हुन्छन्। ती रेसाहरू चाहिँ पानीमा मजाले घुल्दैनन्। हामीले यसलाई मिक्सचरमा हालेर पनि मोल्न सक्थ्यौँ, यसलाई फिट्न सक्थ्यौँ, तर अर्ग्यानिक यसरी हामीले बनाउन गइरहेका छौँ। हातले बनाएको चाहिँ अलिक टेस्टी पनि हुन्छ। तपाईँहरूले यसलाई मिक्सचरको सहायताले पनि बनाउन सक्नुहुन्छ। अब यो पिउनको लागि लगभग लगभग रेडी छ। यसमा हामीले सुगर पनि एड गर्न सक्छौँ। अहिले चाहिँ यसलाई यत्तिकै केही एड नगरिकन पिउन गइरहेका छौँ। तपाईँहरूले यसमा सुगर एड गरेर स्वादअनुसार आफूले केही थप्न सक्नुहुन्छ। ल, म यसलाई पिउन गइरहेको छु। एकदम मस्त बनेको छ, दामी। र तपाईँहरूले पनि यसै गरी घरमा आफ्नै स्टाइलले अथवा मिक्सचरको सहायताले अथवा हातले यसरी यो बेलको दानालाई बेलको जुस बनाएर स्वास्थ्यवर्धक यो बेलको जुस आफूले घरमै तयार गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।